श्री स्वस्थानी परमेश्वरीको व्रत कथा महिमा श्रवण गर्न तम्त्यार रहनुभएका समस्त हिन्दुत्वको भावनाले ओतप्रोत मनहरूमा हार्दिक कृतज्ञतासहित नमन गर्दछु। जसले स्वस्थानी माताको व्रत कथा महिमा मात्र पनि एकचित्त भई शुद्ध मनले श्रवण गर्दछ, उसले यस लोकमा सुख आनन्द पाउनुका साथै परलोकमा वैकुण्ठको वास पाउँछ भनी शास्त्रमा व्याख्या गरेको छ। आउनुस्, आज म तपाईलाई काठमाडौँ कमलादीमा अवस्थित श्री गणेशस्थान मन्दिरको दृश्यावलोकन गराउँदै आजको अध्याय वाचन गर्नेछु। एकचित्त भई हातमा पुष्प लिई अलि नजिक सर्नुहोस्।
ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपदकर्मोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थितं तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दन चर्चितो जलपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविशन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत्कृपातहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाच्चामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्।
अथ द्वादशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यति भएपछि एक दिन श्री महादेवले चित्त सम्हाली हेर्दा सती देवीको शरीर आफूसित रहेनछ भन्ने थाहा पाउनुभयो। अब कसो गरौँ, कहाँ जाउँ भनी भर्सक चित्तलाई धैर्य दिई अब तपस्या गर्न उत्तरापन्थमा जान्छु भनी जान लाग्नु भएको थियो। चित्त डिड हुन नसकी घुमिरहँदा उत्तरतिर जानुभएको त दक्षिणतिरको बाटो लाग्नुभएछ र जाँदा जाँदा कर्णाटक नगरको नजिकमा पुग्नुभयो। त्यहाँ एक ब्रह्मपुर नाउँ गरेको गाउँ थियो। त्यहाँ बसेका ऋषिहरू गङ्गामा स्नान गर्न भनी गएका थिए। श्री महादेव त्यतैतिरबाट जानुभएको ऋषि पत्नीहरूले देखे र एउटीले अर्कासित भनिन्, हे ऋषि पत्नी हो, ती गएका महादेव हुन्, हेर त। सतीदेवी मर्नाले बहुला जस्ता भई त्यसरी हिँडेका छन्। हाम्रा ऋषिहरू एक भक्त रहनाले दुर्बल छन्। हामीहरूलाई काम भोगमा सन्तोष दिन पनि सक्दैनन्। यस कारणले हामीहरू श्री महादेवको पछि लागि जाउँ। त्यो सुनि 100 ऋषि पत्नीहरू श्री महादेवका पछि लागि गए। त्यसपछि गङ्गामा स्नान गर्न गएका ऋषिहरूले त्यो कुरा थाहा पाई खोज गर्दै जाँदा केही पर बाटोमा फेला पारेर, हे महादेव, तिमीले हाम्रा स्त्रीलाई किन हरण गरी ल्यायौ भनी कड्किए। त्यो सुनि श्री महादेवले, हे ऋषि हो, म तिमीहरूका स्त्रीहरूलाई किन हरण गरी ल्याउँथे भन्नुभयो। ऋषिहरूले, यी तिम्रा पछि लागि आएका को हुन् भन त भने। श्री महादेवले फर्की हेर्दा ऋषि पत्नीहरूलाई देखि यिनीहरूलाई मैले त ल्याएको होइन, किन आएछन् भन्नुभयो। तब ऋषिहरूले, हे महादेव, तिम्रो स्वरूप देखेर हाम्रा स्त्रीहरू पछि लागि आएका हुन्, अब तिम्रो लिङ्ग पतन होस् भनी श्राप दिए। ऋषिहरूका श्रापले श्री महादेवको लिङ्ग पतन भयो र त्यस लिङ्गदेखि अर्को ज्योतिर्लिङ्ग उत्पन्न भई संसार छोप्न लाग्यो। तब ब्रह्मा आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर र दैत्य सबै मिली श्री विष्णु कहाँ गई भन्न लागे, हे वैकुण्ठनाथ, श्री महादेवका लिङ्गदेखि ज्योतिर्लिङ्ग उत्पन्न भई सबै संसारलाई छोप्न लाग्यो। त्यो खबर गर्न आइरहेका छौँ, अब जसो गर्ने हो चाँडो गर्नुहोस् भनी बिन्ती गरे। ब्रह्मादिले भनेको सुनि श्री विष्णुले त्यसै बखत गई ज्योतिर्लिङ्गलाई अङ्गालो हाल्नुभयो। विष्णुले अङ्गालो हाल्नाले ज्योतिर्लिङ्ग साम्य भयो। त्योदेखि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य सबैले धन्य धन्य विष्णु भनी अनेक तरहको स्तुति गरी आफ्ना आश्रममा गए।
त्यसपछि ज्योतिर्लिङ्गदेखि प्रत्यक्ष भई श्री महादेवले ऋषिहरूका नजिक गई, हे ऋषि हो, बिना अपराधमा तिमीहरूले मलाई श्राप देऊ, अबदेखि तिमीहरूको पनि वाक्य अशुद्ध होस्, फेरि ब्राह्मणीहरू पनि गतिला नहुन् भनी श्राप दिए र उत्तरा पन्थमा गई काम क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रिय बाँधी तिनै आँखा चिम्ली परब्रह्मको ध्यान गर्दै ठूलो तपस्या गर्न लाग्नुभयो। हे अगस्त्य मुनि, त्यहाँपछि हिमालय पर्वतले आफ्नी स्त्री मेनकालाई गर्भिणी भएको थाहा पाएर बहुत खुसी भई आफ्ना मर्यादाले पुंसवन आदि कर्म गरिदिए। महिना पूरा भएपछि मेनकाका गर्भदेखि हिमालय पर्वतकी पुत्री जन्मिन्। कस्ती कन्या भने रूपले धपक्कै बल्लिन् भने जस्ती रातो वर्ण भएकी, जिउ सलक्क परेकी, कमल जस्ता आँखा, चन्द्रमा जस्तो उज्जवल मुख भएकी, यस्ती 32 लक्षणले युक्त भएकी कन्या जन्मेको देखि हिमालय पर्वतले वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई डाकी विधिसित न्वारन गराए। वशिष्ठादि ऋषिहरूले पार्वती भनी नाम राखे। हिमालयले पनि मणिमाणिक्य नाना रत्न सुवर्ण दक्षिणा ती ब्राह्मणहरूलाई दिई भोजन गराए। ऋषि ज्योतिषीहरूले भोजन गरिसकेपछि हिमालय पर्वतसित भने, हे हिमालय, तिमी धन्य रहेछौ, किनभने यी बालिकाले श्री महादेव स्वामी पाउनेछिन् र चतुर्दश भुवनकी रानी हुनेछन्। यिनले सम्पूर्ण दैत्यहरूको संहार गर्नेछिन्। तिम्रो भावभक्तिदेखि हामी पनि कृतार्थ भयौँ। अब आज्ञा पाए आफ्ना आफ्ना आश्रममा जाने थियौँ। ऋषि ज्योतिषीहरूले भनेको सुनि हिमालय पर्वतले खुसी भई साष्टाङ्ग दण्डवत प्रणाम गरी पाल्नुहोस् भनी बिदा दिएर ऋषि ज्योतिषी आफ्ना आफ्ना आश्रममा गए। त्यहाँपछि बालिका पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढी हुर्की ठुली भइन्। खेल्दामा पनि शिव पूजा गरी खेल्दथिन्, खाँदामा पनि शिवलाई चढाई खान्थिन्। यसरी पार्वतीले बाल अवस्थादेखि नै शिवको भक्तिमा चित्त लगाइन्। एक दिन नारद ऋषिले विष्णुसित गई भने, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती तपाईलाई योग्य छिन्। लक्ष्मी भन्दा परम सुन्दरी 32 लक्षणले युक्त भएकी ती कन्यासँग तपाई विवाह गर्नुहोस्। नारदका यस्ता वचन सुनि श्री विष्णुले, हे नारद, हिमालयले ती कन्या मलाई दिन्छन् र भन्नुभयो। र नारद ऋषिले त्यो धन्दा तपाईलाई किन चाहियो र म गई अहिले ठेगान गरी आउँछु भनी हिमालय पर्वत कहाँ गए। हिमालय पर्वतले नारदलाई देखि सम्मान गरे अनि नारद भन्दछन्, हे गिरिराज, तपाईसित केही बिन्ती गर्न आएको हुँ। तपाईकी पुत्री पार्वती वैकुण्ठनाथ श्री विष्णुलाई दिनुहोस्। यति नारद मुनिका वचन सुनि हिमालय पर्वतले खुसी भई, हे नारदजी, बेस कुरा गर्नुभयो। तपाईका आज्ञाले मेरी पुत्री उमादेवी मैले श्री विष्णुलाई दिएँ। श्री विष्णुसित गएर यसो भन्नुहोला भने। यति हिमालय पर्वतले भनेपछि त्यहाँबाट बिदा भई नारद मुनिले वैकुण्ठमा गएर हिमालयसित भएको सबै कुरा श्री विष्णुसित बिन्ती गरे। यति नारद ऋषिले भनेको सुनि श्री विष्णुले खुसी भएर, हे नारद मुनि, तिमी धन्य रहेछौ, अब आफ्ना आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारद ऋषि आफ्ना आश्रममा गए। यता हिमालय पर्वतले छोरी कन्यादान दिन भनी सामग्री तयार गरी नारद ऋषिलाई डाकी श्री विष्णु कहाँ पठाए। श्री विष्णुले पनि लग्न ठहराई आफ्ना गुरु बृहस्पति आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग सबैलाई निमन्त्रणा गरेर उमा कन्यादान लिन भनी हिमालय पर्वत कहाँ जानुभयो। मेनकाले आफ्नी पुत्रीलाई हिरा, मोती, माणिक्य, रङ्ग बिरङ्गका रत्नले जडी जडाउ गरिकन गहना वस्त्र पहिराई सिँगारी राखेकी थिइन्। त्योदेखि जया, विजया, अजिता र अपराजिता नाउँ गरेका सखीहरूले उमासँग भने, हे देवी, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान गर्छन् भने। यति सखीहरूले भनेको सुनि उमादेवीले मनमा ताप गरी भनिन्, मैले बाल्यकालदेखि नै श्री महादेव स्वामी पाऊँ भनी उनको भक्ति गरिरहेकी छु। श्री महादेवलाई नदी अरू कसैलाई दिए भने म आत्महत्या गरी मर्दछु। यस्ता कुरा सुनि सखीहरू भन्दछन्, हे देवी, उसो भए तिमी यहाँ नबस, हामी कसैले नदेख्ने ठाउँमा लुकाई आउँछौँ, हिँड, त्यसो नगरे केही बेरमा तिमीलाई लैजान्छन्। यति सखीहरूले भनेपछि तिनले जसो गर्ने हो गर भनिन्। सखीहरूले नदीतिरको वनमा लगी कसैले नदेख्ने ठाउँमा लुकाएर आए। यता हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा राखी विधि गराई कन्यादान गर्न भनी आफ्नी छोरीलाई लिन पठाए। लिन जानेले तिनलाई घरमा देखेनन् र त्यो हाल हिमालय पर्वतलाई सुनाए।
जहाँ तहाँ खोजी गरे तर कहीँ पनि पाउन सकेनन् र हिमालयले चित्त आकुल गरी गुरु बृहस्पति ऋषिसँग गई मैया कहीँ पनि छैनन्, कसो गरौँ भने। यस्तो सुनि बृहस्पति ऋषिले उसो भए यस लग्नमा भएन भनी विष्णुसित बिन्ती गरेर विष्णु आदि सबै देवता आफ्ना आफ्ना आश्रममा गए। उता लुकिराखेकी उमाले आफ्ना सङ्गिनीहरू गएपछि नदीका तीरमा बसी बालुवा ल्याई शिवलिङ्ग बनाई श्री महादेवको आराधना गरी पूजा गर्न लागिन्। त्यस बालुवाको शिवलिङ्गदेखि श्री महादेव प्रत्यक्ष भई आफ्नो स्वरूपको दर्शन दिनुभयो र हे शुभे, मलाई किन आराधना गर्यौ भनी आज्ञा भयो। तिनले हे जगदीश्वर, मैले बाल्यकालदेखि नै श्री महादेव स्वामी पाऊँ भनी हजुर उप उपासना गरिरहेकी छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान गर्न लाग्दा भागी यहाँ आई लुकिरहेकी छु, रक्षा गर्नुहोस्, मसँग खुसी भई बक्सियोस् भनी बिन्ती गरिन्। श्री महादेवबाट हे देवी, तिम्रा बाबा महतारीले कन्यादान नगरी तिमीलाई मैले स्त्री भन्नु भएन भनी आज्ञा हुँदा फेरि तिनले हे ईश्वर, जसो गर्ने हो मलाई उपदेश गर्नुहोस् भनिन्। त्यसपछि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवी, विष्णु आई तिमीलाई जस्तो उपदेश गर्लान् तिमीले उसै गर्नु। यति श्री महादेवले आज्ञा गरेको सुनि तिनले हवस् भनी साष्टाङ्ग दण्डवत प्रणाम गरिन् र श्री महादेव अन्तर्ध्यान हुनुभयो। त्यहाँपछि उमा घर गइन् र हिमालय पर्वतले तिनीलाई आएको देखि रिसाएर तँ कहाँ गएकी थिइस् भनी सोधे र तिनले हे पिता, केटाकेटीदेखि मैले श्री महादेव स्वामी पाऊँ भनी उनैको आराधना गरिरहेकी छु। तपाईँले विष्णुलाई कन्यादान गर्न लाग्नुभयो र म लुक्न गएकी थिएँ भनिन्। यति आफ्नी पुत्रीले भनेको सुनि हिमालयले न्वारनका दिन वशिष्ठ आदि ऋषि ज्योतिषीले भनेको कुरा सम्झी चुप लागे। अनि पछि उमाले कहिले विष्णु आउलान् भनी श्री महादेव स्वामी पाउनका निमित्त नाना तीर्थ व्रत दान धर्म जप तप यज्ञ गर्न लागिन्। तिनले यसरी भक्ति गरेको देखि श्री विष्णुले शङ्ख चक्र गदा र पद्म लिई गरुडमाथि सवार भई तिनी कहाँ आई, हे देवी, तिमीले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप तप गरेको देखि म खुसी भएँ, वरदान ल्याऊ भन्नुभयो। त्यो सुनि तिनले हे परब्रह्मन, म अरू के वरदान मागौँ, श्री महादेव स्वामी पाऊँ। यति तिनले भनेको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे गिरिजे, सम्पूर्ण तीर्थ व्रत दान धर्म यज्ञ जप तप भन्दा पनि उत्तम कुरा म भन्दछु, एक चित्त भई सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतका प्रभावले श्री जगदीश्वर महादेव स्वामी पाउली। यति विष्णुले आज्ञा गरेको सुनि गिरिजा भन्दछिन्, हे लोकनाथ, त्यस व्रतको विधि कसो हो, के के गर्नुपर्छ त्यो आज्ञा गर्नुहोस्। विष्णु आज्ञा गर्नुहुन्छ, पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नु। हात गोडाका नङ काटी शुद्ध भई एक भक्त रही स्नान गरी सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन 7800 अर्थात् 108 रोटी, 7800 अक्षता, 7800 बेलीको फूल, 7800 कुड्का सुपारी, 7800 पान, जात जातका फलफूल तयार गरी आरसी अर्थात् तामाको थालीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु। श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, फलफूल र वस्त्र पहिराउनु। धूप दीप नैवेद्य कस्तुरी भेटी चढाउनु। षोडशोपचारले पूजा गर्नु, जप गर्नु, स्तोत्र पाठ गर्नु, अर्घ दिनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुन् भने वरिपरि 8 पात भएका कमलमा पातै पछि 8वटी मातृकाहरूकी माझमा बसेकी, 4 हात 3 आँखा भएकी, एक हातमा त्रिशूल, एक हातमा वर र एक हातमा कमल लिएकी, थरी थरीका गहना लाएकी, सुनभन्दा पनि पहेँलो रूपले धपक्क बलेकी श्री स्वस्थानी परमेश्वरीलाई ध्यान गरी हे ईश्वरी भनी वरदान माग्नु र प्रसाद झिक्नु। उहाँपछि उनी 7800मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु। छोरा नभएकाले आफूसँगै बस्ने आफ्नो उत्तराधिकारी सम्झिनु अथवा छोरा भन्नाले आफूसँगै बस्ने आफ्नो उत्तराधिकारीलाई सम्झनु। छोरा नभए मित छोरालाई दिनु। मित छोरा पनि नभए जुन इच्छाले व्रत गरेको छ त्यो मनोकामना सिद्ध होस् भनी गङ्गामा लगी बगाउनु।
100 रोटी आफूले फलाहार गर्नु, रातमा जागराम गरी उनी ईश्वरीको महिमा सुन्नु र सुनाउनु। हे गिरिजे, श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रा छेउमा आउनुहुनेछ। तिम्रो भक्तिदेखि म खुसी भएँ। श्री महादेव स्वामी पाए भनी वरदान समेत दिनुहुनेछ। यति श्री स्वस्थानी परमेश्वरीको व्रतविधि श्री विष्णुले कहेपछि उमादेवीले मनमा आनन्द गरी श्रद्धापूर्वक श्री विष्णुको पूजा गरी प्रणाम गरिन्। अनि श्री विष्णु गरुडमा सवार भई त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्ते संवादे श्री स्वस्थानी परमेश्वराया व्रतकथायां पार्वती व्रतपदेशो नाम द्वादशोऽध्याय। श्री स्वस्थानी परमेश्वरी की जय।
उपनयन्तु मङ्गलव सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वसन्तु उपजन पृथिवी सस्यशालिनी देशोऽस्यं शोभरहितो भ्रमाण सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्दे तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या वर्माच्युत शङ्कर परभितभिर्देवै सदा वन्दिताः श्यामा पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसैर्वैर्वा बुद्धयात्मना प्रकृति स्वभावत् करोमि यत्सङ्कलस्परस्मै नारायणयति समर्पयेत।
आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।